ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ चाहिँ आज बाँडफाँड हुन गइरहेको छ। आज चैतको 12 गते मंगलबारका दिन चाहिँ यस कम्पनीको आइपिओ 9 बजे बिहान बाँडफाँड हुन गइरहेको। यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ हामीले यसको रिजल्ट कसरी चेक गर्ने भनेर तपाईहरुलाई जानकारी दिनेछु। यो कम्पनीको आइपिओ बाँडफाँड भएर नेप्सेमा लिस्टिङ भइसकेपछि पहिलो कारोबारका लागि कति मूल्य चाहिँ यसले ओपनिङ प्राइस प्राप्त गर्नेछ भनेर पनि यो भिडियोमा जानकारी दिनेछु। पुरा जानकारी चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। सबैभन्दा पहिले चाहिँ तपाईँ यो आइपिओ हामीले कसरी यसको रिजल्ट चेक गर्ने भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा पनि मैले आइपिओ रिजल्ट चेक गर्ने iporesult.cdsc.com.np को चाहिँ लिङ्क राखिदिएको छु। यो लिङ्क चाहिँ म तपाईहरुलाई यी डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईले चेक गर्न पनि सक्नुहुनेछ साथीहरू। र यदि तपाईले चाहिँ गुगल क्रोमहरूमा चाहिँ सिधै आइपिओ रिजल्ट भनेर हान्नुभयो भने यस किसिमको इन्टरफेसमा आउन सक्नुहुनेछ। र यस किसिमको इन्टरफेसमा आइसकेपछि चाहिँ यहाँ सबैभन्दा माथि चाहिँ यहाँनिर Shrestha micro life insurance company limited भनेर आइरहेको छ। आज ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको रिजल्ट आइसकेपछि चाहिँ अटोमेटिकली यहाँ नाम पनि आउनेछ। यदि नाम आएन र तपाईहरु कन्फ्युजन हुनुभयो भने चाहिँ तलतिर यहाँनिर क्लिक गर्नुभयो भने स्क्रोल डाउनमा चाहिँ कम्पनीको नामहरू देखाउनेछ। यहाँ तलतिर Om Megashree pharmaceuticals limited foreign employment भनेर देखाइरहेको छ। यसको माथितिर चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड भनेर आउनेछ। यो फोरिजेन्स भएको सेलेक्ट नगरिकन तपाईले चाहिँ फार्मास्युटिकल्स लिमिटेड भएको मात्र सेलेक्ट गर्नुहोला। र यसरी सेलेक्ट गरिसकेपछि आफ्नो 16 अङ्कको बोइड नम्बर चाहिँ तल्लो सेक्सनमा राख्नुहोला है त। तपाईको डिमेट नम्बर जति रहेको छ त्यो चाहिँ यहाँनिर राख्नुहोला। राखिसकेपछि तलतिर इन्टर the क्याप्चा भन्ने अप्सनमा चाहिँ तपाईले यो बक्समा रहेको ब्ल्याक लेटरहरू, यो बक्समा रहेका लेटरहरू चाहिँ भर्नुपर्ने हुन्छ। यदि तपाईले यो आइडेन्टिफाई गर्न सक्नु भएन भने चाहिँ यहाँनिर रिफ्रेसको आइकन रहेको छ, रिफ्रेस गर्नुहोला र जति बेला तपाईले बुझ्ने खालको चाहिँ क्याप्चा आउनेछ यहाँनिर फिल गरिदिनु होला। फिल गरेर चाहिँ भ्यू रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसरी क्लिक गर्दा यहाँनिर ग्रिन लेटरमा congratulations you have allotted 10 कित्ता भनेर देखाउनेछ। यदि तपाईलाई चाहिँ यो कम्पनीको सेयर पर्यो भने, र परेन भने चाहिँ this BOID number is invalid अर्थात् चाहिँ के छ त यो एलोटेड भएन भनेर चाहिँ यहाँनिर देखाउनेछ है त। यसरी हामीले सजिलैसँग ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको चाहिँ आइपिओ को रिजल्ट चेक गर्न सकिन्छ। यो कम्पनीले चाहिँ आज बिहान 9 बजे यस कम्पनीको आइपिओ को इस्यु म्यानेजरका रूपमा रहेको प्रभु क्यापिटल्स लिमिटेडले यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड गर्न गइरहेको छ। र बाँडफाँड पश्चात चाहिँ हामीले 11 देखि 12 बजेको बिचमा चाहिँ यो कम्पनीको आइपिओ को रिजल्ट आइपिओ रिजल्ट मार्फत चाहिँ अनलाइन मेथड्सबाट चेक गर्न सकिनेछ। अब यो कम्पनीको आइपिओ हात पारिसकेपछि चाहिँ नेप्सेमा पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ भनेर जानकारी लिनुहोला है त। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट आम सर्वसाधारणका लागि 14,76,000 कित्ता बराबरको आइपिओ बिक्री खुल्ला गरेको थियो। प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गरेको यस कम्पनीको आइपिओ को इस्यु म्यानेजरका रूपमा रहेको प्रभु क्यापिटल्स लिमिटेडले यस कम्पनीको आइपिओ चाहिँ आज बाँडफाँड पश्चात यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि चाहिँ 90 रुपियाँ 17 पैसादेखि 270 रुपियाँ 51 पैसासम्मको चाहिँ ओपनिङ मूल्य प्राप्त गर्नेछ। आइपिओ निष्कासनका लागि प्राप्त गरेको यस कम्पनीको इक्रा रेटिङ भने BB- रहेको छ। र यस कम्पनीको आइपिओमा आवेदन दिने जम्मा आवेदकको संख्या भने 19,85,663 जनाले आवेदन दिनुभएको छ। 2,36,59,120 कित्ताका लागि जम्मा आवेदन परेको छ। र इस्यु भएको 14,76,000 कित्ता बराबरको आइपिओ चाहिँ आवेदन दिने प्रत्येक आवेदकलाई 10-10 कित्ताका दरले बाँडफाँड गर्ने हो भने जम्मा 1,47,600 जनाले यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने करिब 18 लाख व्यक्तिहरूले चाहिँ यस कम्पनीको आइपिओबाट हात खाली नै रहनुहुनेछ। यो कम्पनीको आइपिओ तपाईलाई पनि पर्यो, शुभकामना। यदि तपाईलाई यो कम्पनीको आइपिओ पर्यो भने कमेन्ट सेक्सनमा चाहिँ तपाईले मलाई पर्यो अर्थात् एलोटेड भनेर लेख्न नबिर्सनु होला। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो प्राप्त गर्नका लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोस्। Have a nice day, शुभ दिन, धन्यवाद।